उडी उडी जाउँ उडी।
जलबिरे झऱ्यो हेरौँ है त। अहिले बढेको रहेछ झर्ना, दामी छ दामी। यो हेर्न सक्नुहुन्छ है, बिचमा खोलाको बिचमा क्या ढुङ्गा ढुङ्गा, त्यहाँ मान्छेले त्यो माछा नि मारिरहेछ। ल बाइक र त्यहाँ हेलमेटहरू त्यहाँ छ, यहाँ दाइहरू छ है, त्यहाँदेखि bike. So hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला है त। अनि अहिले चाहिँ मर्निङको टाइम छ, अहिले चाहिँ हामी यहाँ सौरातिर छौँ। अनि दाइहरू चाहिँ भित्र छ, रेडी हुँदैछ भनौँ है। अब म पनि अब यहाँ बाहिर यसो बिहानको टाइममा यसो भिडियो स्टार्ट हानिदिउँ भनेर बाहिर आएको यतातिर बाल्कनीतिर। अनि आजको हिजो चाहिँ हामी यहीँ बस्यो है, यही होटलमा। अनि त्यसपछि अब चाहिँ हामी निस्किन्छौँ अब काठमाडौँतिर। जलबिरे त्यो उस ठाउँमा गइन्छ अनि एकैछिन त्यहाँ बसिन्छ, फोटोसोटो खिचिन्छ। अब हामी अब रेडी भएर निस्किन्छौँ। अब एकैचोटि मोटो ब्लगमा भेटौँ है त गाइस। ल पेमेन्ट सेमेन्ट सबै भयो, अब जाने। काठमाडौँ जानुभन्दा अगाडि जलबिरे बस्ने भन्दै थियो दाइहरूले, अब के हुन्छ हेरौँ अब। ल जय शम्भु। यतातिर त चप्पा चप्पामा होटल रेस्टुरेन्टहरू रहेछ नि त। हामी अलि भित्रै बसेको थियो क्या हाइवेबाट। जे होस् राम्रै थियो रुम, मजाले सुत्यो। अनि प्राइस पनि ठिकै थियो, त्यस्तो महँगो पनि थिएन होटल रुमको। त्यही हो। अब चाहिँ हामी फर्किँदै ल अहिले चाहिँ हामी ठ्याक्क बाहिर निस्क्यौँ। उयो लोकल फ्रेस अर्ग्यानिकबाट चाहिँ भित्र जाने रहेछ क्या यतातिर गल्लीबाट छ भने। अनि एउटा हिजो इन्सिडेन्ट भइदियो क्या त्यहाँ, के अरे सौरा उता लास्टतिर, अहिले बाटोतिर भनौँला त्यो इन्सिडेन्ट। यस्तो मुर्गा हान्यो नि एउटाले हामीलाई। अहिले भनौँला बिस्तारै होइन, के छ र हामी बोल्दै जाने हो भने अझै जर्नी लामै छ होइन, त्यही भएर। ए ल बिहान बिहानको भ्यू है त यो सौराको, यही हो। यहाँबाट सिधा गयो भने चाहिँ त्यो सौराको भ्यू अनि हात्तीको त्यो चढ सफारी पनि हुन्छ। हामी चाहिँ आज गइएन त्यतातिर, हिजो नि गइएन, हिजो नि ढिलो ढिलो आएको थियो। अब बिहान अब हामी अब काठमाडौँको लागि हिँड्नुपर्छ नि त, त्यही भएर अब नेक्स्ट टाइम आयो भने चाहिँ सफारी हान्नु पर्ला। ओहो नमिठो धुलो खुलायो त अगाडिको स्कुल बसले त। यही हो सौरा पनि आइयो, हात्ती सफारी मात्र बाँकी भयो यतातिर, नत्र भए त डुलियो भनौँ। राम्रै राम्रै छ ठाउँ, जे होस् टुरिस्टहरू पनि दामी आउने रहेछ। ल अहिले चाहिँ हामी सौरा चोकमा आइयो। अब यहाँबाट तलतिर लागिन्छ या माथितिर, तल त भयो नि होइन। सो अहिले चाहिँ हामी यता भरतपुरतिर आइयो। अब सौरा पनि घुमियो भनौँ राम्रैसँग। अब त्यहाँ झोला पिकअप गर्ने अनि त्यसपछि चल्दैन काठमाडौँतिर। ल अहिले चाहिँ हामी टक्क लाएर चिया खान आएको चिया दरबारमा।
पहिला खतरा थियो कि है अझै।
ल अहिले चाहिँ मटका चिया खान थालेको, कस्तो दामी ठाउँमा चिया दरबार। ल चिया घरमा नि चिया खाइयो हो जाने। ओए के हो दामी रहेछ यार, तर चिया यहाँ चाहिँ जान दामी लाग्यो चिया चाहिँ। पुरै ओह्रालो रहेछ नि त। ओहो ल ब्रदर गयो है त। ल त्यहाँ छ दाइहरू। अब हिँडियो काठमाडौँतिर। ओ तर यस ढिलो हिँड्यो के, यताउति गर्दा जसरी ढिलै हुने के। खास बिहान नै हिँड्ने भनेको त्यहाँबाट होटलबाट निस्किँदै ढिलो गरियो क्या हामीले। फेरि 10 बज्यो कि अब लास्ट घाम हुन्छ, गर्मी घाम घाममा हिँड्नुपर्छ अब। ल बस पार्कबाट ठ्याक्क अगाडि पुगियो। अब यहाँबाट मक्खन बाटो छ नि त, ठाउँ चाहिँ एकदम राम्रो रहेछ। अझै हामी त्यो के अरे हात त्यो उता सफारीतिर गएको भए चाहिँ, सफारीमा गएको भए अझै सौरा आए जस्तो फिल हुन्थ्यो।
जस त्यहाँ पनि रमाइलो भयो भनौँ। साँझ साँझ त्यहाँ के अरे लाइभ कन्सर्ट पनि हेर्न गयो, त्यहाँ बसियो हुन्छ नि। टुरिस्टहरू त कति धेरै आउने रहेछ नि त त्यहाँ त, एकदम देखियो होला टन्नै टुरिस्टहरू आएको थियो त्यहाँ साँच्चै। टुङ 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 टुङ। यो मुगलिन के अरे नारायणघाट यतातिर चाहिँ हुन्छ नि क्यामेराको भ्यू पनि दामी आउँछ होला क्या, किनभने रोड पनि सिधा छ, कतै यताउति केही पनि छैन, साइड साइडमा जङ्गलै जङ्गल, दामी भ्यू होइन त। ए अनि अघि मैले भनेको थिएँ नि हजुरहरूलाई होइन, सौरामा क्या एउटा के उस केस भन्दा नि एउटा के पऱ्यो भनेर क्या। हिजो हामी ठ्याक्क होइन अब साँझ साँझ त्यो कन्सर्ट हेरियो, अनि कन्सर्ट हेरेर सकेपछि अनि त्यता अलि त्यो लास्ट लास्टतिर गइयो क्या, बिच साइडतिर, बिच जस्तो छ नि त त्यतातिर गइयो है। अनि त्यसपछि त्यहाँ बसियो एकैछिन, अनि त्यहाँ चाहिँ पोर्कको त्यो पोलेर बेच्ने रहेछ क्या मासुहरू, अनि त्यो मासु खान मन लाग्यो सबैलाई है। अनि त्यसपछि हामीले मगाइयो, सुरुमा एक झिर मगाइयो, मिठै थियो। हामीले फेरि रेट सोधेनौँ कि सुरुमा, पहिले मगाइयो अनि दुई झिरसम्म खाइयो, अनि तेस्रो झिर पनि भन्दै थियो। अनि खै के भयो क्या त्यति बेला हामीलाई पुगेको थियो क्या पोर्कको मासु। अनि त्यसपछि त्यो खाइयो है। अनि त्यसपछि प्राइस सोधेको त 900 1000 कि कति भन्दै भन्छ बा, दुई झिरको के जा अब दुई झिरको, त्यो झिरमा लगभग धेरै भए 6 पिस होला, 6 पिस 7 पिस, त्यो यत्रो यत्रो पिस के, त्यति ठुलो पनि थिएन के। रेट नसोधिकन खाइयो, सिद्धेर खाएर सिद्धाएपछि सोधेको त प्राइस त 15 झिरको बताइदिने के, त्यस्तो महँगो क्या। आमा अब के अन्त है, अब खाइसक्यो रेट नसोधिकन तिर्नै पर्यो। त्यही भएर अब कोही अब त्यहाँ जाँदै हुनुहुन्छ भने है पहिला सुरु चाहिँ रेट बुझेर मात्र खानु, नत्र भए त्यहाँ दह्रो मुर्गा हान्छ। त्यही हो, एउटा यो इन्फर्मेसन दिन खोजेको मात्र हो। हामी मुर्गा भइयो, हाम्रो नि गल्ती हो, अब रेट नसोधिकन खाइयो। अब हामीलाई नि अब के थाहा त नि है, अब त्यो अब हुन्छ नि अब ठिकै रेटै लिएला नि भन्ने भयो। डबल त्रिपल चौराले पजवालै लेखिदिने के, फेरि अलिअलि लिए नि हुन्थ्यो नि, नेपालीले नेपालीले त्यो उसको हान्ने के। अब त्यहाँ के कराइराख्ने है, अब हाम्रै गल्ती छ, नसोधिकन खायो, त्यही भएर अब तिर्नै पऱ्यो। त्यही भएर अब कोही जाँदै हुनुहुन्छ भने चाहिँ सोधेर खानु होला, नत्र भए हामी जस्तै अब हुन्छ नि मुर्गा हुनुहुन्छ भइन्छ। ए हुन्छ नि अलिक नराम्रो लाग्यो त्यही हो, एकदम महँगो भनिदियो त्यही हो, अरू त ठिकै छ भनौँ। रुम रेन्टहरू अनि होटलमा चाहिँ खाइयो, त्यहाँ पनि खाइयो होटलमा नि, जे होस् होटलहरू यताउतिमा चाहिँ राम्रै थियो। त्यो बाटो बाटोको त्यो रेस्टुरेन्टहरू हुन्छ नि त, त्यसमा चाहिँ एकदम हुन्छ नि महँगो लिने रहेछ। यो अगाडिको बुलेट बाइकको साइड लाइट झुन्डिरहेको रहेछ नि त, खस्न थालेछ यार, भनिदिन पर्छ क्या हो। दास ढुङ्गा आइयो। यहाँबाट चाहिँ मुगलिन 21 किलोमिटर छ अरे। मुगलिनबाट यतै पर्छ क्या सायद है त्यो झर्ना, क्या सिधा हाइवे क्या है। दुईवटा पहाडबाट छुट्टिन्छ क्या पानी, कुन कुनको रे, एउटा कताबाट आउँछ त्यस्तो भन्ने आएन यार। के अरे केबल कार गाडी बिग्रेर बसिरहेको रहेछ नि त यहाँ त। पहिरो गएको हेर्नु गाइज, माथिबाटै गएको छ के अरे पहिरो। यहाँ माथि झर्ना रहेछ नि त एउटा, ड्रोन भएको भए दामी आउँथ्यो, ड्रोन लिएर आएको छैन। झर्ना चाहिँ खतरा देखेछ है, तर अब अहिले फेरि ड्रोन उडाउन पनि एकदम हुन्छ नि टाइट गरिरहेछ क्या। अस्ति भर्खर नि रुटिन अफ नेपाल बन्दले हालिरहेको थियो। अब ड्रोन उडाउन पनि अब ठाउँ ठाउँमा जहाँ उडाएको छ त्यहाँको 2 केजीभन्दा माथि भयो भने चाहिँ केमा पो हो उसमा, अनि त्यसपछि 2 केजीभन्दा तल चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसमा के अरे पर्मिसन लिने भन्दै थियो। उडाउनु त उडाउँछ होला सायद, खै अब के हो नेपालको नियमहरू पनि खास हामीले अब त्यस्तो हुन्छ नि त्यस्तो क्राइम चाहिँ मानिरहेछ क्या यो फेरि यो ड्रोन उडाउँदाखेरि। हामीले त खास अब आफ्नै कन्ट्रीलाई प्रमोट गर्नको लागि हो नि त। अब यत्तिको यो भिडियो बनाउनु र उडेर बनाउनुमा फरक पर्छ क्या। उडेर बनायो भने हाम्रो यो हुन्छ नि अब जहाँ जहाँ यो झर्ना अघि भयो नि त्यो ब्युटीलाई झन् निखारिदिन्छ क्या ड्रोनले। हो के अरे अब हाम्रो नेपालमा बुझ्दैन त्यो के भन्ने, अब नेमहरू पनि अब हुनु नखानुको नेमहरू ल्याउँछ, चाहिने नेमहरू ल्याउने होइन। के गर्ने अब यस्तै छ होइन। अब भनेपछि मान्नै पर्यो, मानेन भने फेरि ड्रोन जफत भइदिन्छ। सुरुमा त वार्निङ दिन्छ होला सायद, खै अब के हो, अब मनमर्जी हुन्छ त्यसमा नि। अब के धेरै बोल्यो भने अब बोल्यो भन्ने होला। ठ्याक्क अगाडि स्ट्रेटमा कस्तो दामी देखिरहेको है, कस्तो छ त केटा हौ, कस्तो छ भ्यू, दामी छैन त। ल जलबिरे आइयो, ओइ म्याम पक्का बन्द भइदिन्छ बा। ल यहाँबाट चाहिँ जलबिरे जान्छ है त। रिप। ल यहाँ ब्याग राखियो, टिकट पनि काटियो। पर पर्सन चाहिँ 50 रुपिस रहेछ। ओए झोला क्यामेरा छ त्यहाँ। ल स्वागत welcome गर्दछौ। ल खा हेलमेट त। पहिला चाहिँ हो यहाँ थियो क्या टिकट काउन्टर, अहिले चाहिँ तल सरेको रहेछ क्या। डाँडा काँडा कति कति नजिक देख्यो क्या यहाँबाट। ल welcome to लामो झर्ना जलबिरे रे। Open time of Jalbire waterfall summer सिजनमा 7 AM to 6 PM अनि विन्टर सिजनमा चाहिँ 7 AM to 5 PM रहेछ है। ल यहाँ वासरुमहरू पनि रहेछ, टोइलेटहरू पनि रहेछ। मान्छेहरू चाहिँ आएन क्या आज। बाइकहरू त्यहाँ पार्किङ पनि रहेनछ, सिधै बाटो। ल आइयो जलबिरे झर्ना, दामी छैन त। यो हो नि त शैली। पानी त हरि बढ्यो क्या यार है, यहीँसम्म पानीको छिटा आइरहेछ अलिअलि। हो नि त कति चिसो भएको बे। छड्न छड् त। हो माथिदेखि तल। सो गाइस अहिले चाहिँ हामी जलबिरे झर्नामा आइयो है भर्खर। मैले अघि भनेको थिएँ नि होइन, अब बाटोमै पर्छ, अब यसो बसेर गइदिउँ म त भन्ने भयो। ल जलबिरे झरेर हेरौँ है त। अहिले बढेको रहेछ झर्ना, दामी छ दामी। त्यो एकदम हुन्छ नि यहाँको त क्या चिसो भइदिरहेको क्या। ल यहाँको झर्ना हेर्नु है गाइस। ल त्यहाँ चाहिँ दाईहरू छ बसिरहेछ। यहाँ फोहोर मैला तथा डस्टबिनमा राख्नु होला, फोटो खिच्ने ठाउँ। ल दामी छैन त, दामी दामी। सो गाइस अब चाहिँ जान थालेको हामी। पछाडिको झर्ना हेर्न सक्नुहुन्छ, दामी छ। पानीको छिटाले गर्दा हुन्छ नि क्यामेराबाट खिच्न खोजेको फोटो राम्रै आएन क्या, सब छिटा छिटा गइदियो, त्यही भएर त्यो राम्रै छ ठाउँ है, वर्थ it छ 50 रुपिज। जब यहाँबाट जान थालेको है, झर्ना यस्तो दामी छ, फोटो सोटो हानियो, त्यो हुन्छ नि दामी ठाउँ छ। यहाँ पनि आउन सक्नुहुन्छ सबैजना, झर्ना हेर्नु भए पनि है। ल जाऊँ अब हामी, हाम्रो दाईहरू दुइटा अगाडि पुगिसक्यो, यस्तो भिजिदियो के हेलमेटहरू सबै पानीको छिटाले। ल दामी छ त्यो ठाउँ, रिफ्रेस भयो क्या त्यत्रो हुन्छ नि, वहाँबाट आएको नारायणघाटबाट।
ल अब जान थालेको, यहाँ पनि फोटोसोटो हान्ने हो। त्यो ठाउँ चाहिँ दामी छ, जलबिरे झर्ना।
सोलो लोटेको भिडियो आउनु पर्न।
टाई थम्नेल हो क्या लोटेको। तल आइयो, जलबिरे पनि घुमियो। जलबिरे चाहिँ 850 मिटर रहेछ अरे लम्बाइमा। ल अब चाहिँ दाइले बाइक चलाउँछ, यहाँ चिसो चिसो खाइयो। अब खाना चाहिँ त्यतै मलैखुतिर खाइन्छ कि के हुन्छ, अब हेरौँ के के हुन्छ। अब दाइले चलाउँछ। मेरो चाहिँ कस्तो त्यो बटार्दा बटार्दा हुन्छ नि, यो बाइकको ह्यान्डल चाहिँ तलतिर छ नि त, त्यही भएर कस्तो हात दुख्यो क्या। ल अब चाहिँ मैले यहाँ ट्याक्क पछाडिबाट मोटो ब्लक गर्छु। अब हेरौँ कहाँसम्म अब दाइले चलाउँछ, त्यसपछि फेरि म चलाउँछु। ल अहिले चाहिँ हामी टक्क मुगलिन पुग्यो। हाँ चटपटे अब उति। ल अहिले चाहिँ हामी मनकामनातिर आइयो। ओ माथि केबल कारहरू चलिरहेछ। कसको फोन रहेछ? पाउनुभयो? हुन्छ। भनेको यो दाइको फेरि फोन हराएको खसेको रहेछ बाटोमा, अनि हाम्रो केटाहरूले भेटाएको थियो, अनि त्यहाँ भर्खर दिएको रहेछ क्या। रोक्न रोकी यहाँ अगाडि आइज न। के भयो फेरि यहाँ? यो इन्डियन गाडी बिग्रेछ क्या हो क्या? ल अहिले चाहिँ हामी बेनीघाट पुगियो। यहाँ चाहिँ अब खाजा खाने, अनि खाजा खाएर जाने। पछाडि बसेको त लास्ट चाक दुख्यो यार। श्रेष्ठ मामा भान्जा खाजा घर। हाँ वहीँ नारायणघाटबाट यस्तै बिचमा राखेर आउनु पर्ने रहेछ।
त्यही त भन साला हिजोदेखि।
ल भर्खर खाजा आयो हाम्रो। ल यो बेनीघाटमा खाजा खाइयो, अब जान थालेको, अब हिँडिन्छ अब। ल अहिले चाहिँ हामी मलेखु आइयो। हामीले चाहिँ त्यही के अरे देवघाट हो कि के अरे बेनीघाटमा खाइयो खाजा। खास यहाँ खाने भनेको के अरे यो मलेखुमा, उतै खाइयो। अब चाहिँ सिधै नन स्टप काठमाडौँ हिँडिन्छ अब। ल अब बाइक चाहिँ एक्सचेन्ज हुन थाल्यो, त्यता अर्को गयो, म अब रातो एनएसतिर आउँछु। ल बसौँ बसौँ क्या। ल बल्ल मिल्यो नि त यहाँ म्याच, डन्डीमै पुगेको थिएँ म। मैले चलाउँछु, चलाउन झगडा भएछ। ल यहाँबाट चाहिँ मैले चलाउने, बाइकले झुक्काइदियो होइन, नत्र भए कट्थ्यो। ल अहिले चाहिँ हामी ठ्याक्क नौबिसे आइयो। यो चाहिँ नौबिसेको बजार। ल अब काठमाडौँ इन्टर हुन थाल्यो, त्यही भएर चिसो चिसो हुन थाल्यो अब यतातिर। ओहो धुलो त हरिपो खाइयो त यार। यहाँबाट त के हो जाम पो सुरु भयो त। ल अब यहाँ फेरि स्टप लिगियो, ढाड दुख्यो।
कहाँ कहाँ यो है, कहाँ जाममा परियो। धेरै टाइम लाग्दैन अब, यो कटेसी काठमाडौँ आइयो। हो माथिसम्मै रहेछ नि त जाम त, गाह्रो पो भयो त। ल अब दाइको हात दुख्यो रे टुकुन टुकुन चलाउँदा, मैले चलाउने रे। बल्ल जामबाट छुटकारा पाइयो। ओहो हात दुख्यो त्यति एकैछिन पनि, त्यो क्लच र यहाँ एक्सिलेटर दबाउँदा दबाउँदा हात दुखिरहन। ल अब काठमाडौँ आइसक्यो भनौँ फाइनल्ली केटा हो। धुलो पिठो भइयो हात त। ल चेक पोस्ट आयो, नागढुङ्गा होइन यो, नागढुङ्गाको चेक पोस्ट आयो। फाइनल्ली काठमाडौँ आइयो, इन्टर भइयो। यतातिर त म यति स्पेस पनि देखिन्न त हौ, घरै घरले भर रहेछ, हेर्न सक्नुहुन्छ है त। ओ भिडियो पनि लामो लामो हुन्छ जस्तो लाग्यो मलाई। काठमाडौँ पनि इन्टर भइयो है त। अब नेक्स्ट भिडियोमा अब कता गइन्छ के हुन्छ हजुरहरूलाई भिडियो पाइहाल्नुहुन्छ। अब आजको लागि भिडियो यति नै। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, अरू भने त्यस्तै हो। आजको लागि भिडियो यति नै। अब फेरि नेक्स्ट भिडियो भेटौँला है त guys. Until then, peace out.